ओके, अन्तत जुन यो म्यानुफ्याक्चरिङ तर्फको परीक्षा पर्सिबाट स्टार्ट हुँदैछ मङ्सिर 1 गतेबाट हैन, 17 नोभेम्बर 2025 बाट सुरु हुँदैछ। अब यसमा चाहिँ मेन हामी जति पनि विद्यार्थीहरू छौँ हामीले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू विस्तृत रूपमा हजुरलाई मैले यहाँ जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, किनभने हजुरमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु है त। सो फर्स्ट अफ अल बुझौँ कि जुन यो 2025 को म्यानुफ्याक्चरिङ तर्फको परीक्षा हुन गइरहेको छ, अब त्यो बारे हामीले के के कुरामा ध्यान दिनुपर्छ त, त्यो कुरा चाहिँ विशेष बुझौँ है त। जति पनि नयाँ स्टुडेन्टहरू हुनुहुन्छ अथवा पुरानै स्टुडेन्ट भए पनि यो कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ है। सो अनि त्यसपछि अर्को बायोमेट्रिक रिलेटेड हजुरलाई भिडियोहरू चाहिन्छ भने पक्कै पनि मैले यो च्यानलमा अपलोड गरिसकेको छु, हजुरले एकचोटि चेकआउट गर्न सक्नुहुनेछ है त। ओके, अब ढिला नगरी स्टार्ट गरिहालौँ। अब फर्स्ट नम्बर देख्न सक्नुहुन्छ, पहिलो नम्बरमा रहेको छ आफ्नो परीक्षा परेको दिनभन्दा अघिल्लो दिन हजुर इपिएस कोरिया शाखा कार्यालय ग्वार्कोमा अनिवार्य गएर के गर्नु पर्यो, बायोमेट्रिक दिनु पर्यो है त। यहाँ बुझ्नु होला मेन कुरा, तपाईँ चाहिँ इक्जाम भोलि छ भने आज जसो जानु पर्यो त्यहाँ, र त्यहाँ गइसकेपछि तपाईँले के गर्नु पर्यो, आफ्नो बायोमेट्रिक दिनु पर्यो है। धेरैजनाले भन्नुहुन्छ मेरोमा त भन्या छैन, लेख्या छैन भन्नुहुन्छ। तपाईँलाई नलेखे पनि, जानकारी नगराए पनि तपाईँको यो बायोमेट्रिक भनेको पहिलो दिनै गराउँछ हैन। सो त्यो भएर हजुर चाहिँ पहिलो दिन नै जानुपर्ने हुन्छ है त। हजुरले बुझिसक्नुभयो होला। र यो बायोमेट्रिक गर्नको लागि तपाईँ कोरिया शाखामै जानुपर्ने हुन्छ। अनि त्यसै गरी अर्को 2 नम्बरमा भनेको जब तपाईँले बायोमेट्रिक दिन र परीक्षा दिन जाँदाखेरि अनिवार्य आफ्नो पासपोर्ट लानु पर्यो र रङ्गीन प्रवेशपत्र अथवा एडमिट कार्ड लिएर चाहिँ जानुपर्नेछ। तपाईँको आफ्नो एडमिट कार्ड भयो र त्यसपछि पासपोर्ट है, ख्याल गर्नुहोला, आफ्नो पासपोर्ट अनि एडमिट कार्ड चाहिँ हजुरले नछुटाइकन लिएर जानुहोला। अनि अर्को 3 नम्बरमा रहेको छ परीक्षा हलमा आफ्नो परीक्षा परेको समयभन्दा 2 घन्टा अगाडि नै पुग्नुपर्छ भनेको छ। यो चाहिँ हजुर युबिटी हलमा जाने हो हैन। परीक्षा हलमा आफ्नो परीक्षा परेको समयभन्दा 2 घन्टा अगाडि नै जानु पर्यो हैन। र अब त्यसपछि अर्को 4 नम्बरमा रहेको छ आफ्नो परीक्षा परेको समयभन्दा 1 घन्टा अगाडि चाहिँ हजुरको ओरिएन्टेसन हुन्छ। अब ओरिएन्टेसनमा के के कुराहरू हुन्छ भन्दा बेसिक कुराहरू तपाईँलाई त्यहाँ जानकारी गराउने हो हैन। अब कसरी इक्जाम दिने अनि केही प्रब्लमहरू आउला, त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने, त्यो बेलामा चाहिँ चेक गरिन्छ, प्रब्लमहरू चेक गरिन्छ र विशेष गरी यसरी गर्नुहोस् भनेर अलिकति ब्रिफिङ टाइपको नै जुन एउटा निर्देशन अथवा सुझाव सल्लाह दिन्छ त्यसलाई चाहिँ ओरिएन्टेसन भनिन्छ है। ओके, अब त्यसपछि अर्को भनेको जुन यो परीक्षा हलभित्र तपाईँ प्रवेश गर्नुहुन्छ, त्यो प्रवेश गर्ने बेलामा मोबाइल फोन अनि स्मार्ट वाच अथवा कुनै पनि इलेक्ट्रोनिक डिभाइसहरू छ भने त्यो चाहिँ तपाईँले बेलैमा आफ्नै रुममा बरु राखेर जानु होला हैन। त्यो लग्नै पर्दैन, त्यो लग्नु नै बेकार हो। सो त्यहाँ लान पाइँदैन, मनाइ छ। त्यो कारणले गर्दा तपाईँ परीक्षा हलमा जाँदाखेरि चाहिँ यो कुराहरू नलग्नु होला है त। अनि त्यसै गरी अर्को भनेको जुन यो परीक्षा हलमा होहल्ला गर्ने हैन, अरूलाई सिकाउने अथवा उत्तर सोध्ने जस्ता त्यस्ता क्रियाकलापहरू गर्नुभयो भने परीक्षा रद्द गरेर तपाईँ 4 वर्षसम्म कालो सूचीमा पर्नुहुन्छ। जब तपाईँ कालो सूचीमा पर्नुहुन्छ, कालो सूचीमा परिसकेपछि हामीले चाहेर पनि अरू अरू बेलामा चाहिँ इक्जाम दिन पाइँदैन। तपाईँलाई 4 वर्षसम्म चाहिँ त्यहाँ इक्जामै रद्द गरिदिन्छ। यो कुरा चाहिँ हामीले बेलैमा ख्याल गर्नुपर्छ है त। अनि त्यसै गरी अर्को नम्बर भनेको जुन यो परीक्षा सञ्चालन हुने भनेको भैँसीपाटी अथवा ललितपुर स्थित जुन युबिटी हल छ त्यहाँ चाहिँ हजुरले देखिरहनु भएको होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई अलिकति गाह्रो चाहिँ पर्छ होला। सो पुरानो साथीहरू नजिकको हुनुहुन्छ भने हजुर उहाँसँग जान सक्नुहुने भयो हैन, होइन भने अब सोधेर पनि बुझ्न सकिने भयो। र तपाईँलाई चाहिँ मैले अलिकति सहज होस् भनेर यही जुन भिडियोको कमेन्टमा हजुरलाई एउटा मैले लिङ्क राखिदिनेछु, हजुरलाई त्यो गुगल म्यापको लिङ्क रहनेछ, त्यो हजुरले म्याप चाहिँ ट्र्याक गरेर जान पनि सक्नुहुनेछ है त। ओके, आशा छ हजुरले यो 7वटा पोइन्टहरू बुझ्नुभयो होला र मेन चाहिँ हजुरले यो पोइन्टहरू बुझ्नुहोस् र त्यसपछि हजुरले यो अनुसार चाहिँ आफ्नो प्रिपेयर भएर जानु होला है त। र जति पनि साथीहरू हुनुहुन्छ र मङ्सिरको 1 गते इक्जाम दिने जति पनि साथीहरू हुनुहुन्छ पर्सिबाट, सबैजनालाई एकदमै बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिनु होला। र अझै पनि केही बुझ्नु भएन भने भिडियोलाई एकचोटि दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। मैले राम्रोसँग बुझाउने कोसिस गरेकै छु हैन, बुझ्नु भएन भने एकचोटि फेरि मजाले दोहोऱ्याएर हेर्न पनि सक्नुहुनेछ है त। सो आजको भिडियोमा रहेर मेन चाहिँ हजुरलाई यो एकदमै इम्पोर्टेन्ट कुराहरू छ, यसलाई चाहिँ केयरलेस नगर्नु होला। जति पनि यहाँ भनेको कुराहरू छ यो कुराहरूलाई चाहिँ मजाले मनन गरेर अनि आफ्नो इक्जामतिर लाग्नु होला।
सो त्यति नै भन्न चाहन्छु र भोलि फेरि त्यस्तो कुनै अपडेट आएछ भने पक्कै पनि हजुरहरूलाई मैले जानकारी गराउने नै छु। त्यसको लागि हजुरले यो च्यानललाई अहिले नै सब्सक्राइब गरिराख्नु होला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नु होला है त। सो आजको भिडियोमा रहेर हजुरलाई मैले यति नै जानकारी गराउन चाहेँ। फेरि कुनै अपडेट आएछ भने पक्कै अर्को भिडियो ल्याउने छु भन्दै अहिलेको लागि सबैजनालाई बेस्ट अफ लक। राम्रोसँग पढ्नुहोस्, आफ्नो प्रिपेयर गर्नुहोस् र मजाले इक्जाम दिनुहोला भन्दै सबैजनालाई best of luck and see you.